नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल्सिना। आज हामी पार्टी संगठनलाई एकताबद्ध बनाउन तथा तल्लो तहसम्म पार्टीका गतिविधि पुर्याउन नेपाली कांग्रेसले घोषणा गरेको जागरण अभियानको प्रसङ्ग जोड्दैछौँ। हिमाल पहाड तराई जोड्ने र सरकारका बदनियतपूर्ण कामको भण्डाफोर गर्ने अभियानका रूपमा अर्थ्याइएको यो अभियान अन्तर्गत नै नेपाली कांग्रेसको युवा विद्यार्थी सडकमा उत्रिसकेका छन्। संविधान सभाबाट जारी भएको संविधानको सफल कार्यान्वयनका लागि महत्त्वपूर्ण ठानिएको तीन तहको चुनावमा जब कांग्रेस पराजित भयो, त्यसपछि नै पार्टीका गतिविधि सञ्चालनका निम्ति कांग्रेस नेतृत्वमाथि निरन्तर दबाव परिराखेको थियो। तर पनि चरम आन्तरिक गुटबन्दीलाई आन्तरिक लोकतान्त्रिक अभ्यासका रूपमा अर्थ्याइराखेको नेपाली कांग्रेसका नेताहरू जब नेतै पिछेको गुट अनि गुटै पिछेको स्वार्थी समूह व्यवस्थापन गर्न असफल भए, तब आन्तरिक विवाद अलपत्र छाडेर एकाएक जागरण अभियान घोषणा गरियो। तर यथास्थितिमा कांग्रेसले चलाउन लागेको यो जागरण अभियान अनि सुरु गरेको आन्दोलनले पार्टी पङ्क्तिलाई तरङ्गित नपार्ने अवस्था अहिले पनि विद्यमान छ। 2046 सालको राजनीतिक परिवर्तनपछि नेपाली कांग्रेस स्थायी रूपमै अर्को आवधिक निर्वाचन नहुँदासम्म प्रतिपक्षकै बेन्चमा बस्नुपर्ने अवस्था छ। यो पछिल्लो आम निर्वाचनको जनादेश पनि हो। त्यसैले नेपाली कांग्रेसले संसदमा जिम्मेवार प्रतिपक्षीको भूमिका खेल्न सकेन भन्ने आक्षेप निरन्तर खेप्नु परेको छ। त्यसमा पनि आन्तरिक लोकतन्त्रको खोजीका निम्ति महत्त्वपूर्ण ऊर्जा पार्टीभित्रै खर्चिराखेको कांग्रेसका नेताहरू स्वतःस्फूर्त रूपमा अहिले जनताको बीचमा आन्दोलन लिएर जाने अवस्थामा पनि छैनन्। भातृ तथा शुभेच्छुक सङ्घ सङ्गठनको अवस्था पनि उस्तै छ। विपन्न वर्गका सामान्य मान्छेलाई मान्छे नगन्ने, सामान्य नागरिकको समस्यामा घुलमिल हुन नचाहने वर्गीय चरित्र नेपाली कांग्रेसभित्रको अर्को जन्मजात समस्या हो, जुन समस्याका कारण नेपाली कांग्रेस तल्लो तहका जनताको घर दैलोमा अहिले जान सक्ने अवस्था छैन। आन्दोलनको रापमा सरकारलाई गलाउने र गलत बाटोबाट फर्काउने चेतावनी दिइराखेको कांग्रेसको नेतृत्वमा रहेका बहुसंख्यक नेतामा इमानदारिताको अभाव छ, जुन तल्लो तहका नागरिकले पटक पटक उठाइराखेको समस्या हो। चुनाव सकिएको 2 वर्ष पुग्न लाग्दा समेत कांग्रेसले यो समस्या सम्बोधन गर्न सकेको छैन। अहिलेको सरकार भ्रष्टाचारमा डुबेको भन्दै जनतालाई आन्दोलित बनाउँदै गर्दा कांग्रेसका धेरै नेता भ्रष्टाचार, आर्थिक अनियमितता, घुस, कमिसन जस्ता काण्डमा मुछिएका छन्। संवैधानिक अङ्गहरूमा राजनैतिक हस्तक्षेप भयो भन्ने एजेन्डा उठाएर सडकमा उत्रिएको कांग्रेस लोकमान सिंह कार्कीलाई संरक्षण गरेको, प्रधान न्यायाधीश सुशीला कार्कीका विरुद्धमा महाअभियोगको डण्डा चलाएको, प्रहरी प्रमुख नियुक्तिमा फसेको जस्ता आरोपबाट बाहिर आउन सकेको छैन, जुन आरोपले चुनावको समयमा नेपाली कांग्रेसको साख पुरै गिराइदिएको थियो। अहिले दोस्रो तहका नेताले वाइड बडी विमान खरिद प्रकरणलाई गम्भीरतापूर्वक उठाइराखेको बेला कांग्रेसकै नेताहरू यसमा संलग्न छन् भन्ने अर्को आरोप त्यतैतिर तेर्सिएको छ। यो आरोपबाट पनि पार्टीको नेतृत्व बाहिर निस्कन सकेको छैन। एनसेल कर प्रकरण चर्काइराखेको नेपाली कांग्रेसको छविमा कर फर्चेट आयोग काण्डले धब्बा लगाइदिएको छ र यो धब्बाबाट कांग्रेस बाहिर निस्कन सकेको छैन। कांग्रेसले वर्तमान सरकार सर्वसत्तावादी बाटोमा गयो भन्दै गर्दा राजनीतिक र सामाजिक रूपमा नेपाली कांग्रेस यथास्थितिवादी हो अनि प्रतिगमनको वकालत गर्दैछ भन्ने सत्ता पक्षको आरोप नेपाली कांग्रेसतिरै सोझिएको छ, जुन परिवर्तन विरोधी हो।
यो एकता रोक्नको निम्ति धेरै किसिमका कसरत नेपालभित्र भए, नेपाल बाहिर पनि भए, तर हामीले नेपाली जनताको अगाडि जे संकल्प गर्यौं, जे प्रतिबद्धता व्यक्त गर्यौं, ती संकल्प र प्रतिबद्धताबाट बिल्कुल विचलित नभइकन हामी हाम्रो मिसनमा अगाडि बढेर गयौं।
अहिले सरकार बाहिर बसेर बाह्य हस्तक्षेपको निन्दा गर्दै गर्दा नेपाली कांग्रेसमाथि अमेरिकी, भारतीय अथवा पश्चिमा शक्तिले अस्थिरताका निम्ति नेपाली कांग्रेसभित्रै खेल्न खोजेको थालेको भन्ने आशंका लगाइराखेको छ। आशंका विद्यमान छ, जुन नेपालको राष्ट्रिय स्वार्थ अनि हित विपरीत छ। राष्ट्रिय स्वाधीनता र सीमा अतिक्रमणको प्रश्नलाई नेपाली कांग्रेसका युवा विद्यार्थीले अहिले सरकार विरोधी आन्दोलनका क्रममा उठाएका छन्। तर कांग्रेस नेतृत्व कोशी र गण्डक योजना, टनकपुर सन्धि, कर्णाली र अरुण तेस्रो जलविद्युत आयोजना विदेशीलाई सुम्पिएको आरोपबाट बाहिर निस्कन सकेको छैन। सीमा अतिक्रमण रोक्न भारतसँग कंग्रेसले यो बीचमा निर्णायक रूपमा वार्ता र संवाद गर्न खोजेको अवस्था छैन, तर कंग्रेसका युवा विद्यार्थीले अहिले सीमा अतिक्रमणको प्रश्न उठाएका छन्। नेपाली कंग्रेसले अहिले नागरिकता वितरणका सन्दर्भमा चर्को आवाज सडकबाट उठाइराखेको छ। तर 2064 साल ताका नेपाली कंग्रेसका तत्कालीन गृहमन्त्री कृष्णप्रसाद सिटोला रहेकै समयमा नेपाली कंग्रेसकै अगुवाईमा र निर्देशनमा बहुसंख्यक गैर नेपालीलाई नागरिकता वितरण गरियो भन्ने आरोप नेपाली कंग्रेसमाथि लागिराखेको छ, जुन नागरिकता खारेजीका लागि पटक पटक दबाव परेको छ। नेपाली कंग्रेस आफू लोकतन्त्रको मसिहा भएको दावी गर्छ, तर उसको लोकतन्त्र केन्द्रीय स्तरमा समेत अपारदर्शी छ। जनताको घर दैलोमा नेतृत्व पुग्न सकेको छैन। जनस्तरमा लोकतन्त्र पुर्याउन उसले जनताको आर्थिक सामाजिक अवस्थासँग सरोकार राख्ने एजेन्डा कहिले पनि बोक्न सकेको छैन। जनताको घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारी, शोषण, उत्पीडन आदि समस्याको सम्बोधन नै लोकतन्त्र हो भनिएको छ। तर नेपाली कंग्रेसले 2048 सालपछि आफ्नो मौलिक सोच अनि चिन्तन विपरीत उदारीकरण, निजीकरण र विश्वव्यापीकरण अनि बजारलाई मात्र केन्द्रमा राख्यो भन्ने आक्षेप नेकपा अनि नेकपा नेतृत्वको सरकारले लगाइराखेको छ। यही अलमलपूर्ण पृष्ठभूमिमा नेपाली कंग्रेसका युवा नेताले पटक पटक पार्टी पुनर्ताजगी अभियान चलाएका छन्। सडकमा बसेर सर्वसाधारणको जुत्तामा पालिस लगाइदिएका छन्। तर कंग्रेसका युवा नेताहरूले थालेको यो जुत्तामा पालिस लगाएर कंग्रेसलाई पुनर्ताजगी गर्ने अभियान नेतृत्व अनुदार भन्दा बीचमै तुइएको नजिर पनि छ। पार्टी राजनीतिमा भएको भ्रष्टीकरणलाई व्यङ्ग्य गर्दै सडक पेटीमा जुत्ता पालिस गर्नेहरू अहिले आफ्नै अभियानबाट विचलित भएका छन् अनि महत्त्वपूर्ण भूमिका प्राप्तिपछि मौन बसेको अवस्था छ। पार्टीभित्र राजनीतिक सुधार, मुलुकबाट भ्रष्टाचार अन्त्य र सबै हटाएर राजनीतिक शुद्धिकरणका निम्ति जुट्नुपर्ने युवाहरू नै दायित्व र जिम्मेवारी बिर्सिएर आत्मा केन्द्रित बन्न थाले भन्ने आक्षेप नेपाली कंग्रेसको एउटा युवा पंक्तिलाई लागेको छ। पार्टीभित्र थुप्रिएको विकृति र विसङ्गतिको डङ्गुर पन्छाउन नसकेर थकित बनेका कंग्रेसका युवा विद्यार्थी भने वर्तमान सरकार गलत बाटोमा हिँडेको भन्दै अहिले आन्दोलित छन्। आलोचकहरू ठान्छन् नेपाली कंग्रेसभित्र उत्पन्न विकृति र विसङ्गति अन्त्य नहुँदासम्म यस्ता आन्दोलनले खासै उत्साह ल्याउने अवस्था छैन। यस्ता आन्दोलनको प्रभावकारिताका निम्ति आफ्नै घरभित्रको कलह अनि गुटबन्दी पहिले नेपाली कंग्रेसले मिलाउनुपर्छ, नत्र कंग्रेसले आम कार्यकर्तामा वामपन्थी सत्ताका विरुद्धमा आन्दोलन चर्काउने मनोबल विकास गर्न सक्दैन। पार्टीको भाग्य र भविष्य अब के हुने भन्ने प्रश्नै प्रश्नले घेरिँदा समेत नेपाली कंग्रेसका नेताहरू पार्टीभित्रको आन्तरिक मामिलालाई सडकमा ल्याएर बेसकुन सुकाउने प्रतिस्पर्धा छाडिराखेको अवस्था छैन। यसले पार्टी पंक्तिलाई थप कमजोर बनाइराखेको छ। अघिल्लो वर्ष शहीद दिवसका दिन माघ 16 गते नेपाली कंग्रेसका आशा गरिएका युवा नेताले नेपाली कंग्रेसलाई पुनर्ताजगी गर्ने अभियान भन्दै सडकमा बसेर सर्वसाधारणको जुत्तामा पालिस लगाइदिएका थिए। कंग्रेसका युवा नेताहरूले थालेको यो जुत्तामा पालिस लगाएर कंग्रेसलाई पुनर्ताजगी गर्ने अभियान शिथिल भएपछि अहिले फेरि युवा विद्यार्थी सडक सङ्घर्षमा उत्रिएका छन्। पार्टी राजनीतिमा भएको भ्रष्टीकरणलाई व्यङ्ग्य गर्दै किसुनजीको सन्देश अनुसार जुत्ता पालिस गर्नेहरू सरकारले गरेका गलत क्रियाकलापका विरुद्धमा भण्डाफोर अभियानमा उत्रिएको दावी गरिए पनि सबैभन्दा पहिले पार्टी नेतृत्व नै सुध्रिनुपर्ने दबाव छ। सरकार तथा सरकारमा रहेको दललाई नेतालाई नैतिकताको सन्देश दिन थालेको आफ्नै अभियानप्रति अधिकांश युवा नेता विश्वस्त देखिएको अवस्था छैन। केन्द्रदेखि तल्लो तहसम्म पार्टी पंक्ति चिरा चिरा बनेको अवस्था अहिले पनि उस्तै छ। यो अवस्थामा कंग्रेसले सरकारका गलत क्रियाकलापको कसरी भण्डाफोर गर्ला त? थप सामग्री एकैछिनको विश्रामपछि।
विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी नेपाली कांग्रेसले थालेको सरकार विरुद्धको आन्दोलन र घोषणा गरेको देशव्यापी जागरण अभियानको प्रसङ्गलाई जोडिरहेका छौँ। विश्लेषकहरू भन्छन् अहिले नेपाली कांग्रेसको नेतृत्व आफै नैतिकताको सङ्कटमा परेको छ। कांग्रेस पार्टी पङ्क्ति नेतृत्वबाट त्याग अनि बलिदानीको अपेक्षा गरिराखेको छ, तर नेतृत्व आत्मा केन्द्रित मनोदशाबाट बाहिर निस्किन सकेको छैन। यसले नेपाली कांग्रेसको पार्टी जीवनमा व्यापक सुधारको आवश्यकता खड्किराखेको छ। देशमा भ्रष्टाचार व्याप्त छ, मुलुकलाई सही बाटोमा डोर्याउनु पर्ने राजनीतिक आफै भ्रष्ट छ। यी सबैलाई हटाएर राजनीतिक शुद्धिकरण आवश्यक देखिएको छ। त्यसका लागि पार्टी नेतृत्व आन्तरिक रूपमा सङ्गठित पनि बन्नुपर्छ। तर अहिलेको अवस्थामा नैतिकता बिर्सने अनि आत्मा केन्द्रित बन्ने परिपाटीबाट थिलथिलो बनेको नेपाली कांग्रेसले थालेको सरकार विरोधी आन्दोलन अब कसरी अगाडि बढ्ला, कसरी अवतरण होला त?
त्यसलाई मापन गरेर सहयोग गर्नुपर्ने ठाउँमा सहयोग गर्ने एक। दोस्रो, सरकारले गल्ती लिएर आउँदैछ, कमजोरी गर्दैछ, परिपक्वता पुर्याउँदै छैन, त्यो अवस्थामा त्यसलाई चाहिँ सच्चिनलाई दबाब दिने। दबाब दिने सन्दर्भमा पनि भूमिका विभिन्न खाले हुन्छ। पहिला कम्युनिस्ट पार्टी चाहिँ विपक्षमा हुँदा दबाब दिँदै गर्दा उसले रोस्टम घेराउ गर्थ्यो, तोडफोडै पनि गर्थ्यो, त्यहाँबाट निक्लेर बाहिर सडकमै गएर चाहिँ बन्दमा जान्थ्यो। अब हामी नेपाली काङ्ग्रेस पार्टी हौँ, नेपाल कम्युनिस्ट पार्टी हामी होइनौँ। त्यस हिसाबले हामीले शालीनतापूर्वक, जिम्मेवारपूर्वक, परिपक्वताका साथ सरकारको राम्रो काममा दुईटै हातका साथ सहयोग गर्ने, सरकारको कमजोरीमा दुईटै हातमा ऐना लगेर सरकारलाई तिम्रो कमजोरी यो छ भनेर देखाउने हामी कर्म गर्छौँ। राम्रो काम सरकारले गर्छ, सरकारलाई साथ सहयोग समर्थन रहने भूमिका हुन्छ। सरकारले कमजोरी गर्छ, सरकारलाई सच्चिनलाई दबाब दिने भूमिका हुन्छ। सैद्धान्तिक रूपमा एक लाइनमा भन्नुपर्दा गुण र दोषको आधारमा सरकारसँगको प्रतिपक्षको सम्बन्ध रहन्छ।
यो कांग्रेसले सुरु गर्न लागेको जागरण अभियानको मिति सरेको छ, तर कांग्रेसभित्रै अभियानका विषयमा लिएर मतान्तर सुरु भइसकेको छ। यसले कतै कांग्रेसको अभियान नै सार्थक नबन्ने अनुमान गर्न लागिएको छ। के त्यस्तै हुन लागेको हो र?
अब जागरण अभियानको सन्दर्भमा नेपाली काङ्ग्रेस पार्टीभित्र मतान्तर बिल्कुलै छैन, किनभने नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले जागरण अभियान चलाउने निर्णय गरेको हो, नम्बर एक। नम्बर दुई, नेपाली काङ्ग्रेस पार्टीको मङ्सिरको 28, 29 र पुसको 7 गतेसम्म चलेको हो, 9 गतेसम्म चलेको महासमितिको बैठकले निर्णय गरेको हो कि राष्ट्रव्यापी रूपमा जागरण अभियानमा जाने भनेर। त्यहाँदेखि यो एकजना व्यक्तिलाई लागेर, केन्द्रीय कार्यालयलाई लागेर, सभापति या वरिष्ठ नेतालाई मात्रै लागेर यो जागरण अभियान हुँदै गरेको होइन। यो विधिवत रूपमा नेपाली काङ्ग्रेसको केन्द्रीय समिति, विधिवत रूपमा केन्द्रीय महासमितिले निर्णय गरे बमोजिम राष्ट्रिय जागरण अभियानमा पार्टी जान लागेको हो र जागरण अभियानले पार्टीभित्र नवीन ऊर्जा भर्नलाई विमति होलान्, सहमति होलान्, कुरो मिल्ला कुरो नमिल्ला, सबको बावजुद हामी एक ढिका रहेर एक स्वरका साथ पार्टीमा नवीन ऊर्जा भर्नका लागि राष्ट्रव्यापी रूपमा जान्छौँ। सरकारको कमजोरी उप खबरदारी गर्न, सरकार यहाँ यहाँ चुकेको छ भन्ने कुराका लागि जान्छौँ। नेपाली काङ्ग्रेस पार्टी या सत्तारूढ कम्युनिस्ट पार्टी या अन्य दलले होस्, स्थानीय प्रदेश र केन्द्रमा जो जसले जहाँ जहाँ विजयी भएका छन्, जनतालाई दिइएको वचन बमोजिम कर्म गरिरहेका छौँ कि छैनौँ भनेर घचघच्याउन जाने हो। सात समुद्र पारिरहेका हुन् नेपालीहरू, उनीहरूको बिचमा पनि त्यहाँका नागरिकले पनि नेपालमा मत दिने अधिकार सर्वोच्च अदालतले फैसला गरेको छ, त्यो दिलाउनका लागि दबावको अभियानहरू, नेपाली जागरण अभियान 32वटा देशमा बाहिर पनि चल्छ। विदेशमा रहेका नेपालीहरूको भावनालाई पनि नेपालको सन्दर्भमा गाँस्ने सन्दर्भमा संवादहरू हुन्छ, बुद्धिजीवीसँग, मिडियासँग, पार्टीको आन्तरिकदेखि लिएर बाह्यसम्म समग्र विषयमा हुन्छ। त्यसैले यस विषयमा हाम्रो बिचमा मतान्तर छैन, काम गर्ने शैलीमा फरक हुन सक्छ, तर हामी राष्ट्रिय जागरण अभियानमा एक ढिकाका साथ जान्छौँ। अब जागरण अभियान सुरु भइसकेकै छैन, सुरु हुने क्रममा छ। देशभरिका साथीहरूमा चासो छ, नेपाली काङ्ग्रेस पार्टीका साथीहरूलाई मात्रै होइन, बौद्धिक क्षेत्रलाई चासो छ, मिडियालाई चासो छ, नेपाली काङ्ग्रेस पार्टीका शुभचिन्तकलाई मात्रै होइन, नेपाली काङ्ग्रेस पार्टीको प्रतिस्पर्धी दलहरूलाई पनि चासो छ। त्यसकारण यसलाई कसरी सुव्यवस्थित ढङ्गले लिएर जाने भन्ने क्रममा हामी छौँ। नेपाली काङ्ग्रेस पार्टी एउटा लोकतान्त्रिक दल भएको नाताले नेपालको दलहरूमा कम्युनिस्ट पार्टीभित्र त फरक फरक मतहरू हुन्छन्, किनभने लोकतन्त्र छ यहाँ, यो उत्तर कोरिया होइन, यो नेपाल हो। त्यसैले यहाँनिर नेतृत्वको बिचमा फरक मतहरू आउने कुरा बिल्कुल स्वाभाविक छन्, अनौठो कुरा होइन। फरक फरक मतहरूको बिचबाट साझा मत निर्माण गरेर जाने नै लोकतन्त्रको सौन्दर्य हो। त्यो सौन्दर्यलाई काङ्ग्रेसले बोकेको छ। हामी जागरण अभियानमा एक मतका साथ, एक स्वरका साथ, कदममा कदम मिलाएर हामी अगाडि जान्छौँ।
नेपाली कांग्रेसभित्र उत्पन्न विकृति र विसङ्गति अन्त्य नहुँदासम्म यस्ता आन्दोलन र अभियानले पार्टी पङ्क्तिमा खासै उत्साह ल्याउने अवस्था छैन। आफ्नै घरभित्रको कलह अनि गुटबन्दी नमिल्दासम्म कांग्रेसले वामपन्थी सत्ताका विरुद्धमा थाल्ने कुनै पनि अभियान प्रभावकारी बन्न नसक्ने अवस्था छ। यो अवस्थामा पटक पटक विगतलाई कोट्याएर नेतृत्वलाई खुइल्याउने प्रवृत्तिबाट कांग्रेसका सबै नेता कार्यकर्ता बाहिर निस्किनुपर्छ। विगतमा गलत क्रियाकलाप गरेको आक्षेप खेपिराखेको पार्टी नेतृत्व पनि सुध्रिनुपर्छ अनि नेतृत्वलाई सुध्रने मौका पनि दिइनुपर्छ। नत्र नेपाली कांग्रेसले पटक पटक हाँक्न नसकेर बीचमै छाडेको यस्ता आन्दोलनको यो रापले पार्टीलाई उल्टै डढाउन सक्छ। आन्दोलन अथवा जागरण अभियानले नागरिकलाई तरङ्गित गर्न नसक्ने अवस्था छ। बरु पार्टीभित्रको आन्तरिक मामिला सडकमा ल्याएर तल्लो तहसम्म बिस्कुन सुकाउने काम मात्र हुन्छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।